गुरुदेव नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा।
हेलो, ओम नमः शिवाय। हजुर पनि नमस्ते भन्छ है।
हजुर, अनि आत्मा चढ्ने कारण के हो, आत्मा भनेको के हो, त्यो बताइदिनुहोस् न।
आत्मा भनेको हामीलाई जस्तो हाम्रो आत्मा जस्तो एउटा पितृको आत्मा हुन्छ, कुलदेवताको पनि आत्मा हुन्छ। आत्माभित्र कनेक्ट भएको हामीले केही कुरा कुल पितृलाई खान मन लागेको अथवा पितृको आत्माले, आत्मा त कसैले देखिँदैन, आत्मामा पितृमा गएको मृत्यु भएपछि एउटा आत्मा बन्यो। मान्छे मरेर गए पनि आत्मा त त्यहीँ रहन्छ, उनको आत्मा बर्केको हुन्छ नि। केही कुरा उहाँ पितृले अथवा कोही पितृहरूले केही खान माग्यो भने हाम्रो आत्मा फर्काउने, हामीलाई केही कुरा देऊ विधि विधान भनेर पितृको पनि आत्मा त्यसै प्रकार आत्मा चढ्यो भने हाम्रो अङ्ग आएर बोलिदिनुहुन्छ। हाम्रो आत्मा मान्छेमै अङ्गमा आएर आत्मा बोलेको कारणले गर्दा त्यसलाई फेरि के विधि हो, कसरी विधि दिने, के कारणले दिनुपर्छ, कसरी तरिकाले त्यो विधिहरू बोलेको हुन्छ कि आत्माको आधारमा।
हजुर, जस्तो अब पितृको आत्मा शरीरहरूमा चढ्ने, बोल्ने, रुने गर्छ नि त होइन?
हजुर।
यो के कस्तो अवस्थामा रुन्छ, बोल्छ, यस्तो बताइदिनुहोस् न।
गामिस हिबे हब नमस्कार गुरु मात्र जय महाकाली कालिका। अब मेरो गुरु कालिका पनि हुन्छ।
हजुर।
पितृ बोलाउने आत्मा बोले कालिका देवी प्रकट भएर हाम्रो अङ्ग प्रसन्न, उहाँको देख्ने आँखा सत्य र बोल्ने जिब्रो प्रकट भएर आत्मादेखि ज्ञान ध्यान तीर्थ अन्तर्मन्त्र तन्त्र, पहिलो तन्त्र मन्त्र आत्मा पनि आत्मालाई एउटा ज्ञान दिन्छ। विद्या दिएपछि हामीले आत्मालाई तन्त्रले बोलाउने, मन्त्र तन्त्रले जप भएपछि आत्मा हुन्छ। आत्मा बोलेपछि तपाईँको कुनै अकालमा बितेकाहरू, कोही रोगी टिबी भएका, क्यान्सर भएका, कोही झुन्डिएर मरेका बितेकाहरू, कोही गाडी घोडा लगाएको व्यक्तिहरू आत्मा भड्केका आत्मा, उहाँका केही कुरा आफन्ती आउनुभयो, नातो आउनुभयो भने, कोही आफन्ती नातो आउनुभयो भने उहाँ हाम्रो अङ्ग कनेक्ट हुन्छ। यो तपाईँको सन्तान, तपाईँको मान्छे यसरी मृत्यु हुनुभयो, यो कारणले माग्नुपर्छ, यो कारणले भन्नुभएको छ भने हाम्रो अङ्ग कनेक्ट भएर हाम्रो गुरुहरूले बोलाइन्छ। त्यही गरेर हाम्रो आत्मा फेरि बोलेर उहाँको विधि विधानहरू, पूजापाठ कार्य कस्तो छ, के छ, के कमी छ भनेर आत्मा भित्र त्यो धेरै कुरा रुनी धुनी त गर्नुहुन्छ। भड्के आत्मा कि अथवा घरमा बास बस्नु नपाउनु भएको कि, घरमा केही कमी कमजोरी धुपबत्ती नबालेर पूजापाठ नगरेर कि अथवा श्राद्ध नगरेको कारणले गर्दा पनि त्यस्तो पनि उहाँदेखि हुन्छ। आत्मालाई पूजापाठ गरेर उनको शान्ति गरेर आफ्नो कुलपितृलाई सम्झेर आफ्नो गोत्रलाई सम्झेपछि उनलाई शान्ति राखेपछि केही पनि त्यस्तो दुःख कष्ट दिनुहुन्न है। कस्तो गिरे गिरे त
हजुर, मान्छेले भनौँ न होइन, हरेक दुःख सुखमा भगवान्लाई सम्झिने गर्छौँ होइन? घरमा परिवार आमा बुवा भन्दा पनि भगवान्लाई बढी सम्झिन्छौँ कि यो चाहिँ के छ यो कारण चाहिँ?
ग्वाहिम गिरित्वाङ गिरिपा जन्मदिको त भन्छ नि, म मेरो बाबा हो, बाबा मम्मीले हामीलाई जन्म हुर्काउनु भयो, तुर्काउनु भयो, पढाइ लेखाइ गर्नुभयो, तर शरीर पनि बनाउनु भयो। भगवान् पहिला भन्दा, भगवान् पहिला भन्दा भन्ने भगवान् त हामीले पहिला पछि जन्मेपछि देखिने कुरा हुन्छ।
हजुर।
दुःख पर हामीले भगवान् भन्ने गड भन्ने जस्तो भगवान् भन्नुभयो, तपाईँले राम्रो क्वेसन पनि दिनुभयो। गेहिम गिरिता हापेत्यम, हामीलाई हरेकको दुःखमा पर्दाखेरि भगवान् लिएको हुन्छौँ। केही कुरा कर्ज गर्ने अथवा हामी केही काम गर्दा फसिएको कारणले कोही दुःख पर्दा कुनै बिमारी भगवान् भन्ने हामीले भनेको आत्मा भगवान् भन्ने चढेको हुन्छौँ। जन्मदिएको बा आमाको नाम भन्दा पहिला भगवान् भन्ने हामीले लिएको, तर मान्छे किन आत्मा भड्केको कारणले गर्दा कसलाई देवी देवता मान्दैन, भगवान् नमान्ने भन्ने पनि उहाँले पनि पहिला भगवान् पुग्नुहुन्छ। जति घमण्डी जसले मान्नुहुन्न, भूत प्रेत जसले पनि उहाँले पनि भगवान् भन्नुहुन्छ। भगवान्को सबैको दुःख पात्र हो, सबैको हेल्प मी भन्नुहुन्छ, हेल्प गर्ने। जुनै तपाईँ जहाँ ठाउँमा तपाईँ जुन ठाउँमा अवस्था भए पनि भगवान् तपाईँको सुनिदिन्छ, तपाईँको रोगको हातमा बुझिदिनुहुन्छ, यो भनेर बाटो दृष्टिहरू दिनुहुन्छ। र हाम्रो तान्त्रिक द्वारबाट हामीले पनि यसरी भगवान् आँखामा आँसु पनि चार किसिम बग्छ। प्रेममा आँसु बग्छ, दुःखमा आँसु बग्छ, कुनै खुसीको आँसु बग्छ, कोही मृत्यु भएको छ भने उहाँ पनि आँसु बगेको हुन्छ। चार किसिमको आँखाबाट आँसु बगेको पनि हुन्छ।
हजुर, अब जस्तो कुनै पनि मान्छेको, छोरा मान्छे अथवा छोरी मान्छेको होइन, भाग्यमा दुईटा तिनटा बिहे भनेर लेखेको हुन्छ होइन, बिहे हुने पनि गर्छ।
हजुर, हो हजुर।
के अब साँच्चीकै यो भाग्यमै लिएर आएको हुन्छ या के हुन्छ, यो सम्बन्धी के बुझ्नु के छ?
वाहिम गिरितम हस्त्रीगिरम भन्नुहुन्छ। केही कुराहरू हस्बेन्ड वाइफको कमी कमजोरी, म पहिला अघि भिडियोमा भनिराखेको थिएँ। अब यो भाग्यमा कस्तो छ, अब उनको रेखामा के छ, उनको स्वभाव कस्तो छ, अब चाहे बहिनी होस् चाहे भाइ होस्, उनको जिद्दी कस्तो छ, जिद्दीपनहरू, झगडा गर्ने स्वभावहरू, उनको मन टिकिन्छ टिकेन, अथवा त्यो माघी बिहा गयो भने भागी बिहा प्रेम विवाह गरे पनि उनको आत्मा के चिजले भड्काएको, चाहँदा चाहँदा पनि चाहँदा जाँदा फुट्ने, नचाहँदा पनि बाटो नराम्रो बाटो हिँड्न मन लाग्ने, हस्बेन्ड हुँदा त अरूसँग लाग्ने, श्रीमान हुँदा पनि अरूसँग लाग्ने, श्रीमती श्रीमान भएको हुन्छ नि, त्यो मनभित्र गरान्त भन्छ, एउटा भित्र भावले के मागेको, कतिसम्म टिक्न सक्छु, उसलाई खाना कस्तो दिन्छ, उसले लाउन कति दिन्छ, के कुराले हामीलाई राम्रो गर्छ भनेर यो कुरा पनि यसमा सर्च गरेको हुन्छ। यो रेखामा भन्दा पनि आत्मालाई पनि विश्वास गर्नु पर्यो। सबै तान्त्रिकमा हेराएको तान्त्रिक द्वारबाट भन्दा पनि आफूलाई पनि विश्वास गर्नुपर्ने हुन्छ। ज्योतिष शास्त्रले हामी तान्त्रिक द्वार अथवा हस्तरेखाबाट हामी बोलेको बोलीबाट नै हाम्रो ज्ञान खुलेर आफूमा पनि डिपेन्ड परेको हुन्छ। स्वाहिन गिरम गिरेत हम।
हजुर, अब यो व्रत बस्ने हुन्छ होइन, अब सबै मान्छे व्रत बस्छन् होइन, व्रत बस्ने चाहिँ विधि के छ हजुरले बताइदिनुहोस्।
हजुर, वाहिम गिरेत हबने होम नमः शिवाय। राम्रो क्वेसन यो पनि व्रतको पनि। व्रत बस्दाखेरि सोमबारको व्रत बस्नुभयो श्रीमानको लागि अथवा म्यारेज गरे अथवा नगरे पनि पहिले म्यारेज गर्नको लागि मेरो श्रीमान राम्रो हो, कोही नसपन्ने कुलाब नबसोस्, राम्रो जीवन होस्, मैले भन्ने चाहे जस्तो होस्, मलाई आत्मा खुसी होस्, कहिले पिट्ने कुट्ने नहोस्, केही नहोस् भनेर कोही केटी मान्छे पनि विवाह नहुनु व्रत बस्नुहुन्छ। र कोही विवाह गरे पनि हस्बेन्ड वाइफ व्रत बस्दाखेरि पनि माछा मासु लसुन प्याज नखाइदिनु होला, अन्डा च्याउच्याउ नखाइदिनु होला। श्रीमान पनि कुनै दिनको नसापान नगरे किन मेरो श्रीमानले व्रत बसेको छन् अनि मेरो लागि आत्मा सुधार पनि भन्नुहुन्छ। यो आत्माको मेरो श्रीमान, मेरो सिन्दुर, मेरो श्रीमानको कहीँ विवाह नहोस्, मेरो पनि कहीँ विवाह नहोस्, मेरो श्रीमान झैझगडा नहोस्, मन चच्च नहोस्। म जसरी माइती छोडेर म के श्रीमानलाई गोत्र छोडेर म विवाह गरेँ, आज गोत्र त्यागेर आएँ, आज मेरो घर झगडा हुन्छ, भगवान् मलाई किन कारणले भनेर उहाँको आत्मा रोकेन म व्रत ल्याउँछु, पानी खाएर पानी व्रत ल्याएको हुन्छु भनेर उसको आत्मा भर्केको हुन्छ। उसको आत्मा भर्केर भगवान्सँग शिवना त्यो व्रत ल्याउने बेला रातो सेतो पहेँलो ध्वजा र कुल पितृलाई हामीले पहिला मैले यसरी व्रत ल्याउँछौँ, हामी कुनै प्रेसर होला, कुनै सुगर होला, ढल्लामा छ भने बेहोस पनि हुन सक्छौँ। तर व्रत बसेर दुध बेलपत्र जौ तिल लैजानु, अरू तपाईँ काँचो जतन गरेर रातो सेतो पहेँलो ध्वजा बाँधिनु सक्दो चाहिँ यसरी भनेर घन्टी त्रिशुल पनि चढाउन सक्नुहुन्छ। भगवान् शिवलाई जलधारीबाट आफ्नो गोत्र सम्झेर है बेलपत्र पाती दुबा राखेर कलशमा सदाएर ओम नमः शिवाय भनेर आफ्नो व्रत, मैले यसरी व्रत ल्याउँछु, मेरो श्रीमान मेरो बुढाबुढीको झगडा भयो, यसरी बाँधिदियो। हामीले हर दुःखमा तपाईँको यात्रा गर्दा पनि दुःख पर्दा पनि म घरमा झै झगडा हुँदा कष्ट हुँदा पनि म हजुरलाई सम्झेको छु, मेरो श्रीमान किन भने मेरो म माइती त्यागेर आएर पनि आज मैले यस्तो कष्ट भयो, सिन्दुर लाउँछु भने यस्तो भयो भगवान् भनेर भनेर त्यो जब हामीले लिएपछि मनको बुढाको मन अलिक कम हुन्छ, बुढीको झगडा पनि कम हुन्छ। त्यो भगवान्को पात्र यसरी भने भगवान्ले त्यो भित्रबाट ग्रन्थ भित्रमा आत्मामा कनेक्ट गरिदियो भने केही दुःख हट्छ है। वसुमगिरा ओम नमः नमः शिवाय।
हजुर हजुर, अब यो विवाह चाहिँ होइन प्राय कतिको घरमा गरेको देखिन्छ, कतिपयले मन्दिरमा गरेको पनि देखिन्छ।
हजुर,
खासमा विवाह चाहिँ कहाँ गर्दा उत्तम हुन्छ?
वाहिम गिरेद्रमा अब सबैको सोच र विचार भगवान्लाई गरे राम्रो होला, भगवान्प्रति आस्था लिएर भगवान् मन्दिर गरे पनि राम्रो हुन्छ भन्ने सोच सम्मत अहिलेको संसारमा अहिले ज्योतिष शास्त्रले मन्दिरमा गर्नुपर्छ भनेर खास हामीले जन्म दिएको हाम्रो बाबा मम्मीले र सात पुस्ताका पितृकुलतिर साँची राख्नुपर्छ। हामीले कतै मन्दिरमा पनि साँची राखिदिनुहुन्छ होम लाउँदाखेरि पनि। घरमा खास भन्ने तपाईँको सिन्दुर हाल्नभन्दा पहिला हामीले रातो टिको, रातो चामल मुछेर रातो टिको लगाएर श्रीमान श्रीमानले बुहारी छोरा बुहारीले पुज्न पर्ने जरुरी छ। मेरो श्रीमान मेरो छोरा बुहारी छोराले विवाह गर्यो भनेर त्यसमा जप मन्त्र तन्त्र गरे गृहमुख चमकुरातम किरात पितृ देवता हैसमा गुरु हेमके किरातो हेमे धर्म जाऊ विवाहको लगन त्रिहारमा कुनै छुट्टी नछुटोस्, कहिले दुःख न झैझगडा न घरमा सदैव सुख शान्ति बाल बच्चा परिवार दुवैको मेरो छोराले विवाह जस्तो लिए पनि जे पनि सधैँभरि विवाह मेरो छोराको रहोस् भनेर हामीले कुलपितृलाई साँची राख्यो भने त्यो पनि हिस्सो हुन्छ। यदि भगवान्पट्टि जानुपर्छ, हामी मन्दिर गरेर जानुहुन्छ भनेपछि केही कुरा कुलले अलिकति कुललाई नजापेको कुलको विधि नपुगेको कारणले गर्दा उहाँ गएर पनि झै झगडा अलिक कमी कमजोरी भगवान्लाई साँचेर हो भनेर आफ्ना कुलपितृले पनि अलिकति कष्ट दिएको हुनुहुन्छ कि।
हजुर, अब यो शिवलिङ्ग भनेको के हो होइन, शिवलिङ्गको व्रत पनि बसेको देखिन्छ।
जस्तै
हजुर, यसको बारेमा जानकारी गराइदिनु।
वाहिम गिरेद्रमा युनि र शिवलिङ्ग कनेक्ट भएको हुन्छ अनि लेडिजको पनि युनि र शिवलिङ्ग भनेर दुवैको कनेक्ट हुन्छ, नागदेवता हुन्छ। वाहिम गिरेद्रमा अब जस्तो व्रत बसेर हाम्रो सधैँभरि जीवन हाम्रो श्रीमानको आयु लामो होस्, श्रीमानसँग केही कष्ट दुःख नहोस्, सधैँ खुसी हुन चाहौँ गेमी ग्रेटम भनेर त्यो शिवलिङ्ग हामीले पुज्दाखेरि रातो पहेँलो अबेर कसरी जल धारण पनि लाउनुपर्छ, दुधले पनि नुहाइदिने, पानी पनि नुहाउने, जौ तिल पनि हाल्नुपर्छ। र भगवान् ओम नमः शिवलिङ्ग, शिव ओम नमः शिवाय पनि भन्ने र ओम नमः शिवलिङ्ग नागदेवता मेरो जीवन मेरो परिवस्थान भनेर शिवलिङ्ग जति राम्रोसँग तपाईँले टिको लाउनुभयो, तपाईँले पुज्नुभयो, हरेक कुरा शिवलिङ्ग बताउनु भने तपाईँको श्रीमानबाट पनि त्यो पनि दूर हट्ने छ र कष्ट पनि हट्छ, राम्रो सधैँभरि पर्नुहुन्छ। यो मैले मागेको यो कुरा मलाई सधैँ रहोस्, मेरो आत्मा नफर्कोस्, मेरो श्रीमान आत्मा मेरो आत्मा नफर्कोस्, साँच्चै राखे दुवैको यस्तै जीवन जाओस् भनेर यो पनि शिवलिङ्गबाट पनि परेको सिस्टम गरेको हुन्छ।
हजुर,